एकदम गोप्य गोप्य अङ्गतिर पनि ट्याटु हनाउँछ नि त, त्यो ट्याटु हान्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? एकदमै मजाले हान्नुहुन्छ कि अप्ठ्यारो मान्दै हान्नुहुन्छ? Okay, I'm so excited. आज मेरो साथमा वान एन्ड ओन्ली एकदमै राम्री मान्छे, अनि अचेल भोलि चाहिँ उहाँले अलिकति आफ्नो देशलाई बिर्सिने भएको हो कि अलिकति देश बाहिर रमाइरहनु भएको छ, उहाँ कहाँ कहाँ घुमिरहनु भएको छ र मैले थाहा पाउनु बित्तिकै नेपाल आउनु भएको छ अरे भनेर थाहा पाउनु बित्तिकै चाहिँ यसो कल गरेँ र पनि भेट्नुहुन्थेन होला उहाँले, तर आज उहाँले केही स्पेसल ट्याटु हनाउँदै हुनुहुन्छ। कहाँ हनाउँदै हुनुहुन्छ, कसको नाम हनाउँदै हुनुहुन्छ, कसको चित्र हान्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर ढिला नगरी welcome गर्न चाहन्छु my beautiful friend model Rashmi Tamang. Let's welcome her. Hello.
Hi.
Corona छैन हामीलाई होइन, केही प्रब्लम छैन।
छैन।
सो के छ रश्मि?
मस्त।
मस्त देखि पनि रहेको छ।
मस्त।
आमा कति धेरै राम्री भएको होइन।
हो र मेकअपले होला।
रश्मि पहिलादेखिकै राम्री त हो, तर आज झन् यो पिङ्कमा यस्तो खुल्या जस्तो लाग्यो मलाई हो। यो टी सर्ट अनि लिपमा पिङ्क कलरको लिपस्टिक।
बहिनीको टी सर्ट निकालेर लाएर आएको।
के रश्मि गर्मी बढ्या हो?
गर्मी बढेकै हो नि, यस्तो गर्मी छ।
कहिले आएको नेपाल?
2 विक भइसक्यो।
2 विक भयो? के खबर छैन त?
म एक्लै रमाइरहेको छु नि त, त्यही भएर।
किन आजभोलि रश्मि एकदमै एक्लै एक्लै कहाँ कहाँ पुगिरहेको हुन्छ, किन होला? इन्डस्ट्रीलाई चट्टै माया मार्नु भयो जस्तो लाग्छ, किन?
छैन त मैले माया मारेको, बेला बेलामा आइराखेको हुन्छु त।
आजभोलि अलिकति म्युजिक भिडियोहरू
म यहीँ बस्दैन अनि मतलब म यहाँ नेपालमै छैन नि त, त्यही
बाहिर चाहिँ के गर्दै हुनुहुन्छ?
बाहिर पनि डुल्दै नै छु अहिलेसम्मलाई, तर फिक्स छैन।
नेपालको बसाइ कतिन्जेल कति महिनासम्म रहन्छ?
जस्ट वान वे टिकट काटेर आएको, थाहा छैन जहिले जान मन लाग्छ।
वान विक कि 1 year?
One way.
Week okay भने
No, one वेको टिकट काटेर आएको, मतलब मैले रिटर्न टिकट गरेको छैन।
ए वान वे भने ओके, रिटर्न टिकट गराएको छैन।
जहिले मन लाग्छ हिँडिहाल्छु।
ए हो, कस्तो आनन्दको लाइफ के, ओ my God, रेखाको त्यस्तो लाइफ कहिले हुन्छ होला भगवान्, म सोचिरहेको छु होइन। I hope मेरो पनि त्यस्तै बिन्दास पाराले कसैको वास्ता नगरी डुल्ने दिन चाहिँ कहिले आउला भनिरहेको छु कि म त्यही खोजिरहेको छु।
त्यो लाइफ भनेको कस्तो हुँदो रहेछ भने आफूले जस्तो बनाए त्यस्तै हुँदो रहेछ क्या।
एक्ज्याक्टली, वाउ, कस्तो राम्रो विचार। ओके रश्मि, सो एकदमै आज हाफ प्यान्टमा अनि पिङ्कमा एकदमै खुलिएको छ होइन। अनि म त अघि नचिनेको पनि सुरुमा आउँदाखेरि कहाँ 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 बाटो हराइरहेको थियो हामी, अनि फाइनली भेट पनि भयो। र आज मैले सुनेको भन्दा पनि अब भने कि ट्याटु हान्दैछौ रे होइन, ट्याटु चाहिँ किन हान्दैछौ, कहाँ हान्दैछौ थोरै यो ट्याटु कसको लागि?
सरप्राइज त्यो पनि होला कोही न कोही, हाम्रो पनि,
हाम्रो पनि रे, हाम्रो छैन, तिम्रो त भइहाल्छ नि।
मेरो पनि होला नि कोही न कोही भनेको।
ओके, सो ट्याटु हान्न चाहिँ कुनै रहर एउटा सोख हो कि?
सोख।
यता खुट्टातिर पनि ट्याटु देखिरहेको छु, अब चाहिँ कहाँ हान्दैछौ थोरै भन्न मिल्छ? भन्न मिल्छ भने भनिदेऊ। त्यो देखिने कुरा हो आइसकेपछि बेबी।
होइन, एक्ज्याक्टली खास यसलाई रिमुभ गर्न खोजेको, यसलाई कभर, बटरफ्लाई, यसलाई कभर गर्न खोजेको हो, अरू ट्याटु हानेर यो मन नपरेर।
त्यहाँ चाहिँ के छ अहिले? बटरफ्लाई हो कि के हो? ए ओके, त्यहाँ चाहिँ के कभर गर्दैछु त, के हान्दैछु त आज?
थाहा छैन हाम्रो भाइले के हानिदिनुहुन्छ उहाँको चोइसमा।
ओके, अनि पहिला एकदमै म फ्यानै हो पहिला रश्मिको होइन, तर अहिले चिनेर साथी भयौँ, खुसी लाग्छ। पहिलाको तिमीले गरिरहँदाको कामहरू होइन, म्युजिक भिडियोहरूको टाइममा र अहिले आउने नयाँ नयाँ कति धेरै हुनुहुन्छ नि त अहिले त न्यु कमरहरू टिकटकबाट पनि इस्टाब्लिस भइरहनु भएको छ होइन। टिकटकले गर्दाखेरि तपाईँहरू जस्तो पुरानो हुन्छ नि, पहिला एकदमै तपाईँहरू त आफै न कुनै रियालिटी सो थियो न के थियो, आफै आउनुभएको हो होइन। के देख्नुहुन्छ परिवर्तन चाहिँ पहिला र अहिले म्युजिक भिडियोमा?
धेरै परिवर्तन छ नि त, किनभने पहिला चाहिँ अलिकति दुःख पनि थियो एकदमै, यो फिल्डमा आउनलाई स्ट्रगल गरेर आउनु पर्थ्यो। अहिलेकोहरूलाई चाहिँ स्ट्रगल त्यति धेरै छैन जस्तो देख्छु क्या म। नर्मली अब टिकटकले गर्दा सबै मतलब अरूले खोज्दै हिँडिरहेको छ नि त। पहिला चाहिँ हामी आफै धाउनु पर्थ्यो, हामी आफै दुःख गर्नु पर्थ्यो। जे होस् अहिलेकोलाई सजिलो छ, त्यति हो।
अहिलेको लागि सजिलो छ भनौँ है। र कति धेरै त अहिले चर्चा पनि भइरहेको छ, पहिलाको कलाकारहरूमा एकदमै त्यो अहिलेको कलाकारहरूमा लगनशीलता छैन, पहिलाको कलाकारले सबैलाई सम्मान गर्छ, अहिलेको कलाकारले सम्मान गर्दैन भन्ने त्यो टिकटकतिर आइ पनि रहेको छ। के भन्नुहुन्छ पहिलाको कलाकार र अहिलेको कलाकारलाई?
एउटा कलाकार फिल्डमा लागिसकेपछि एउटा दर्शकले चिनेको हुन्छ होइन, अनि रेस्पेक्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। अनि अहिले जो नयाँहरू आउनु भएको छ के भन्छु भने रेस्पेक्ट गर्न सिक्नुहोस्, अनि पो तपाईँले पनि रेस्पेक्ट पाइन्छ भन्ने कुरा हो मेरो चाहिँ। दर्शकले गर्दाखेरि नै तपाईँ त्यो ठाउँमा पुग्या हुन्छ, अनि त्यही भएर सबैलाई माया दिनुपर्छ अनि सम्मान गर्नुपर्छ भन्ने मेरो धारणा हो।
रश्मि चाहिँ अनि बाहिर चाहिँ बोयफ्रेन्डसँग होइन गएको भन्ने सुनेको थिएँ नि मैले, के हो यो चाहिँ?
अब त्यो हाम्रो इन्डस्ट्री कस्तो छ भने के भन्छ त्यसलाई,
होइन, रश्मि चाहिँ आफ्नो बोयफ्रेन्डसँग होइन न त कि बिहे पनि गर्यो अरे भन्ने खोइ के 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 सुन्छु कि म।
नो, अब चाहिँ गर्दैछु म
आमा कस्तो ड्याङ्ग भन्दा कस्तो हिम्मत भएको मान्छे।
सिधै, अलिकति हिम्मत वैशाख,
कहिले कहिले कहिले? वैशाखमा? ए वैशाखमा? ओ my God,
but धुमधाम हुँदैन, भित्रभित्र गर्छु।
कस्तो मतलब ए भित्रभित्र बिहे त भित्रभित्रै हो नि।
मतलब अलिकति देखावटी या अफकोर्स।
लभ म्यारेज हो रश्मि? केटा चाहिँ कताको, कुन फिल्डको हो हाम्रो हुनेवाला भिनाजु?
यो फिल्डको होइन, मतलब यो फिल्डको होइन, बाहिरको।
बाहिर मतलब बिजनेसम्यान
रश्मि तामाङले पुरै त्यत्रो बेसी बिजनेसम्यानहरू हेर्दै हेर्दैन।
होइन? मलाई त्यस्तो लाग्छ।
न होइन, नर्मल एकदम
कति रिलेसनमा हुनुहुन्थ्यो कि अहिले रिलेसनमा हुनुहुन्छ कि?
नै, केही पनि छैन, एकैचोटि बिहा गर्ने हो।
कस्तो कस्तो सरप्राइज त एकैचोटि, किन एकैचोटि भेट्दै मन परेर बिहे गर्ने डिसिजन?
रश्मि तामाङले प्रायः सबैलाई सरप्राइज दिइरहेको हुन्छ, थाहा छ होला फेरि।
अनि एकदमै त्यही त थाहा हुँदैन कहिले कहाँ, कहिले बाहिरको फोटो हालेर आउँछ, कहिले फेरि नेपालको पोखराको फोटो देखेर आउँछ। आ यो रश्मिलाई के भइरहेछ, मै हुन्छ नि लाइक कस्तो आमा कस्तो अचम्मको मान्छे होला जस्तो हुन्छ कि, केही थाहा हुँदैन भन होइन।
अलि अचम्मकै छु म।
हुन्छ लाइफ भनेको त्यस्तै पनि हुनुपर्छ। सो रश्मि, ट्याटु हान्नको लागि चाहिँ हामी भित्र जान्छौँ, थोरै त्यो ट्याटु हानेको हामी खिच्न मिल्छ मिल्दैन?
मिल्छ, किन नमिल्नु?
मिल्छ, हामी थोरै त्यो पनि खिच्छौँ है त।
ओके।
ओके, सो हाम्रो रश्मि तामाङले चाहिँ खुट्टामा अब कसको फोटो हान्दै हुनुहुन्छ, सायद हुनेवाला हस्बेन्ड। अब अरू त हान्न पाइँदैन नि
खुट्टामा हस्बेन्डको फोटो हान्छ भने
होइन, त्यहाँ के अरे लाइक तिमीले मान्छे कि चित्र बनाउँछु भनेको छ नि त। सो के थाहा अब आफ्नो बुढालाई खुट्टामा राखाउनु खोज्या हो कि रश्मिले।
बिचरा न, म यहाँ राख्छु, यहाँ मेरो बुढालाई
अलेले, सो स्विट। ओके, हामी अब त अरूको हान्छु भने पनि पाइँदैन नि, पैसासँग बिहे भनेर तिमीलाई ड्याङ्ग भनिदिइसक्यो, फेरि रिसाउनु होला हाम्रो हुनेवाला भिनाजु, दर्शन यहीँबाट भिनाजुलाई। ओके, हामी भित्र जाउँ है त थोरै।
ओके,
ओके, सो थोरै
एक्ज्याक्टली कति टाइम लाग्ला?
लाग्छ नि अब झन्डै झन्डै 4 घन्टासम्म।
4 घन्टा?
अँ, त्यति बेलासम्म चाहिँ हजुर चाहिँ।
यहाँदेखि अनि
4 घन्टासम्म कसरी
अझै मेरो यति हान्नु त कति टाइम लागेको थियो, बस्दा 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 बस्दा।
म त 1-2 घन्टामै सकिन्छ होला भने।
हो र।
ओके, हाम्रो रश्मि तामाङको चाहिँ तेल के हो त्यो, के हो त्यो?
4 घन्टा,
स्टेन्सिल भन्छ।
ए ओके, मसाज हुँदैछ। My God, कस्तो फिल हुँदैछ रश्मि?
4 घन्टा कसरी बस्ने,
तर फिल आएको छैन होला, त्यो पन्जा छ, ग्लोभ्स।
4 घन्टा कसरी बस्ने भएपछि यहाँ मान्छेलाई
यसो नटी है हल्का हल्का के म चाहिँ।
टोइलेट लाग्छ होला नि 4 घन्टा।
हजुर।
अनि तपाईँलाई सुन्नु न, यस्तो राम्रो राम्रो केटीहरूलाई ट्याटु हान्दाखेरि होइन, कहिले कस्तो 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 गोप्य गोप्य अङ्गमा पनि ट्याटु हान्नुपर्छ होइन?
हुँदैन, भाइ हो नि त, त्यही भएर मतलब राम्रो राम्रो केटी आयो त ठिकै
हजुर।
नै नै त्यो भाइ दाइ भयो भने केटा त केटी हो नि त, केटा केटी हो नि त।
हो।
सो तपाईँलाई चाहिँ हुन्छ नि त, लाइक छोरी मान्छेले यस्तो छातीतिर होइन, अनि यस्तोतिर एकदम गोप्य गोप्य अङ्गतिर पनि ट्याटु हनाउँछ नि त।
अँ,
त्यो ट्याटु हान्दाखेरि चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
अँ।
एकदमै मजाले हान्नुहुन्छ कि अप्ठ्यारो मान्दै हान्नुहुन्छ? थोरै त्यस्तो हुँदैन, कला हो नि त होइन?
होइन, त्यस्तो हुँदैन त्यस्तो। त्यस्तो काम हो नि त, त्यही भएर
ए ओके,
त्यस्तो केही पनि फिल हुँदैन।
फिल हुँदैन?
कन्सन्ट्रेट भनेको अब काममा हुन्छ नि त होइन, मेन भनेको।
हजुर हजुर, ए फिल भयो भने त फेरि सकिगयो नि होइन?
सकि।
फिल हुँदैन अरे मलाई। थोरै हाम्रो कति ह्यान्डसम हुनुहुँदो रहेछ उहाँ पनि, मलाई थोरै क्याप्चर गरिदिनु होला, थोरै यता हेरिदिनुहोस् न, कस्तो ह्यान्डसम है।
भयो। हजुर, हेलो।
तपाईँको नाम?
एली राणा।
एली राणा।
हजुर।
ए तपाईँकै नामको हो त्यो, मतलब ट्याटु? ए त्यही त, मैले के होला त्यो भनेर।
अँ अँ, एलिस ट्याटु। यो फ्यान यता फर्काइदिन्छु ल, हुन्छ कि?
ए त्यति साह्रो गर्मी भएको छैन मलाई त।
हो है।
मलाई गर्ने होला नि त, तिमी जस्तो हट मान्छेको खुट्टा छोइरहेछ अनि मलाई अलिकति हट, तब तिम्रो हटनेसले लिँदाखेरि तातो भयो होला।
होइन होइन, एकछिन वेट गर्नु, यो सुक्न दिनुपर्छ क्या, त्यही भएर।
ए सुक्नुपर्छ हो।
यति ठुलो हान्न ला माया?
खास यसलाई कभर गर्न खोजेको हो नि त, त्यो कभर गर्नलाई चाहिँ
यसलाई चाहिँ कभर गर्न।
ए यस्तो नामलाई पनि कभर गर्न मिल्छ?
ठुलो नै चाहिन्छ।
कस्तोलाई? अँ, मिल्छ मिल्छ अलिकति।
ए
राम्रो त छ त, किन गर्नु पर्यो?
अँ।
नै नै, यो मेट्नै छ मलाई।
त्यही भएर म चाहिँ सबैजना कति धेरै ट्याटुको सोखिनहरू हुनुहुन्छ नि त, सो बुझेर मात्रै ट्याटु भन्ने कुरा चाहिँ हामीले मरेर पनि लाने एउटा छाप हो होइन। त्यो छाप चाहिँ बुझेर मात्रै हान्नु होला, किनभने मरेर जाँदा पनि लाने चिज हो कि। सो मैले चाहिँ एउटा यहाँ नाम लेखेको छु कि अहिले आएर चाहिँ मलाई एकदमै रिग्रेट फिल हुन्छ। त्यो त्यस्तो मतलब त्यस्तो रिग्रेट पनि होइन, तर पनि हुन्छ नि लाइक जोसमा होस गुमाउँछ भने जस्तो त्यस्तो हुन्छ। सो ट्याटु हान्दाखेरि चाहिँ बुझेर एउटा केही त्यसको मिनिङ, त्यसको केही अर्थ छ भने चाहिँ हान्नु होला है भनेको छाप हो। हामी मरेर जाँदा पनि हाम्रो शरीरमा गइने चिज हो, होइन र रश्मि?
एकदम।
बटरफ्लाई त्यसको मतलब उसले पहिला बटरफ्लाई रहेछ, त्यसको मतलब तिमी धेरै उड्न चाहन्छौ, उडी पनि रहेछौ I guess, होइन?
म होइन, म उडिसकेँ त्यही भएर यसलाई बन्द गर्न चाहन्छु, अब थपक्क राख्न चाहन्छु क्या अब।
म के गरौँ, म पनि उड्न चाहन्छु। सिङ्गरलाई सिङ्गर भन्छ, तपाईँलाई चाहिँ के भन्ने?
ट्याटुइस्ट भन्छ।
ट्याटुइस्ट?
ट्याटुइस्ट, ट्याटु आर्टिस्ट।
ट्याटु ओ ओ ट्याटु आर्टिस्ट, हाम्रो ट्याटु आर्टिस्ट चाहिँ एकदमै।
कस्तो दामी तपाईँको हातमा भएको यो के अरे
यहाँ चाहिँ तपाईँलाई कसले हान्थ्यो? आफ्नो लागि चाहिँ कसले हानिदिने?
फरेन आर्टिस्टहरूले बनाएको एक दुईवटा चाहिँ, अरू चाहिँ नेपालीहरू नै।
ए कति वर्ष भयो तपाईँले यो बिजनेस गर्नुभएको?
7 वर्ष।
7 वर्ष भनेपछि धेरै अनुभव छ है।
7 वर्ष भइसक्यो।
एक्ज्याक्ट यसलाई चाहिँ टाइम कति लाग्छ?
4 घन्टा समथिङ लाग्छ।
4 घन्टा भनेपछि 4 घन्टासम्म।
लाग्छ।
तपाईँको नाम के अरे?
एली।
एलीजीले रश्मिको खुट्टालाई एकदमै केयर गरेर खोप्नु होला। कतिको डर लागिरहेको छ रश्मि?
मान्छे ढुकढुक भइसक्यो यहाँ 4 घन्टा भन्ने बित्तिकै। 4 घन्टा
यस्तो ह्यान्डसमको अगाडि 4 घन्टा के हो र, होइन र? सुती सुती आनन्दले हाँसी हाँसी बिताइदिन्थेँ मोबाइल। हल्का रमाइलो। ओके, अब हामी चाहिँ हेर्नलाई एक्साइटेड छौँ।
त्यसले पो आधीमै छोडेर हिँडेको अरे भनेर सुनेको थिएँ मैले।
के अरे?
हजुर।
दुखेर कि दुखाइ नसकेर आधीमै छोडेर हिँडेर कि आधी नै ट्याटु।
होइन, त्यस्तो चाहिँ नगरौँला, हिम्मत गरेपछि पुरै काम गर्नु होला कि त आँटै नगर्नु होला।
एउटा साथीले त्यही भन्यो, तर्सिसक्यो अलरेडी।
तर तिमी चाहिँ डराइरहेको होला, हाम्रो एलिजी चाहिँ एक्साइटेड नै हुनुहुन्छ होला होइन? रश्मिलाई योभन्दा अगाडि चिन्नुहुन्थ्यो हुन्थेन?
छैन नि।
चिन्नु भएको थिएन?
रिसेन्टली हो, भर्खरै भर्खरै।
ओके, यो चाहिँ के के हो?
यो कलर मिक्सिङ गर्ने।
ए अनि थोरै मिस्टेक भयो भने त फेरि पछि के इफेक्ट हुँदैन नि स्किनलाई यो यस्तो कुराहरूले?
हुँदैन नि त्यस्तो, नै हुँदैन।
तर 7 वर्ष भनेपछि अनुभवी हुनुहुन्छ होला।
घाउ हुने भनेको चाहिँ नर्मलै हो क्या, हुन्छ नि घाउहरू हुन्छ ट्याटुहरू, तर
तपाईँको मास्क खोल्न मिल्दैन कि यो गर्दा मास्क नै लाउनुपर्छ?
अहिले मिल्दैन।
ए यो गर्दा चाहिँ मास्क नै लाउनुपर्छ ट्याटु हान्दा? किन त्यो कलरहरूले इफेक्ट हुन्छ भनेर हो,
त्यस्तो इफेक्ट भन्दा पनि
असर गर्छ भनेर हो?
आफ्नो लागि सेफ्टी।
ए भनेपछि अनि हामी चाहिँ मास्क नलाउँदा नि के हुँदैन होइन?
हामी चाहिँ यस्तै गर्नै पर्ने हुन्छ, जस्तो अब ग्लोभ्सहरू, मास्कहरू।
Okay, professional, good good. होइन, मास्क नखोले पनि ह्यान्डसम छ भन्ने मलाई लागिरहेछ।
हजुर। अब स्टार्ट गरौँ के अरे हो।
ओके, अब स्टार्ट।
ल स्टार्ट गरौँ ल। देखियो,
अलिअलि
यसो वेट गर्नु खै। स्टार्ट ल हाम्रो।
मान्छेहरू कति धेरै धनी हुन्छ नि, दुखाइ दुखाइ पैसा तिरेर दुखाउनु पर्ने छ यहाँ।
चस चस हुँदो रहेछ, खासै दुख्दैन रहेछ।
के अरे के अरे?
नकरौ है धेरै नै।
रश्मिको फेस हेर्न लायक छ।
यो मेसिनहरू त आवाज आउँदैन नि।
हजुर,
यो मेसिनहरू त आवाज आउँदैन कहाँ।
आउँदैन माइकमा? किन? यहाँ चाहिँ कस्तो सुन्ने छ फेरि?
मेरो मेसिन। हजुर, यति नै हो। धेरै दुख्यो भने भन्नु है दिदी है।
हुन्छ।
लेग पार्टमा अलि दुख्छ कहाँ।
ए रश्मिले सुरुमा बटरफ्लाई सुरु गराइरहेछ, अनि उड्न उड्न खोज्दाखेरि अब चाहिँ उडिसकेर चाहिँ कम्प्लिट भइसकेर चाहिँ टक्क उसकै चित्र होला यो, होइन रश्मि? आमाङ, उता हेरिदियो बाबा, अलि दुख्यो। अनि एकदमै ट्याटु आर्टिस्ट पनि एकदमै ह्यान्डसम हुनुहुन्छ। तपाईँहरू पनि ट्याटु हान्न कभर गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउनुहोला।
पैसा लिएर आउनु होला, फ्रीमा चाहिँ हान्नु न उहाँले। तर अब मलाई चाहिँ फ्रीमा हानिदिनुहुन्छ होइन, मैले त्यति धेरै प्रमोसन गर्दैछु नि त। सो गाइज, उहाँको यो कभर गर्नको लागि चाहिँ टाइम चाहिँ धेरै नै लाग्छ होइन, देखिरहनु पनि भयो होला तपाईँले। एउटा सानो पुतलीमा यति ठुलो मान्छेको फोटो हान्दाखेरि त टाइम अभियसली लागि नै हाल्छ र पुरै भिडियो देखाउँदा खिचिरहँदा झ्याउ पनि हुनुसक्छ, तपाईँलाई हेर्न पनि अल्छी लाग्छ। तपाईँलाई कम्प्लिट भइसकेपछिको फुटेज देखाउने नै छौँ। अहिले चाहिँ हामी यतिमै इन्ड गर्छौँ भिडियो र यतिमै रश्मिलाई अलिकति त छोइसक्यो नि त यहाँ होइन, ट्याटु आर्टिस्टले छोइसक्नु भएको छ, त्यहाँ घोचिसक्नु भएको छ, कस्तो फिल भयो बाबा?
4 घन्टा लाग्छ अरे, 4 घन्टासम्म कसरी त्यो दुखाइ सहने भइरहेछ, तर हिम्मत।
होइन, दुखेको फिल हुन्छ अरे यति राम्रो मान्छेलाई ट्याटु हान्दा भन त।
अलिक फिल भएको छैन।
ए है, त्यस्तो रश्मि नराटी भन्न होइन, मलाई चाहिँ लाइक हुन्छ नि कस्तो दुखे हुन्छ नि त्यो नराम्रो कुरा त्यो छोरी मान्छेको जसलाई पनि होला कि त्यो नेचर होला है। त्यो यति मान्छे हेर्दाखेरि चटक्क परेको राम्रो छ भने चाहिँ उसले नराम्रो कुरा गरिरहेछ भने पनि इग्नोर राम्रो लाग्छ कि त्यो हुन त रिस उठ्छ होला, तर पनि भन्न नसकिने हुन्छ नि त। सो तिमीलाई पनि दुखी त रह होला, तर पनि यति राम्रो मान्छेले खोप्दाखेरि दुख्यो भन्न सकेछ छैन?
50% दुखाइ चाहिँ हट्दो रहेछ मान्छे हेरेर।
भेनाजु 50% चाहिँ कम भयो होइन त दुखाइ। सो रूपले पनि धेरै असर गर्दो रहेछ कि, तर हुन त रूपमा राखेकै के छ र यो मन हेर्नुपर्छ रूप होइन भन्ने गर्छु म, तर पनि हेर्ने चाहिँ सुरु रूप नै रहेछ कि मान्छेले। ओके, सो बेस्ट
यति यो हुनुपर्छ क्या, त्यो मन मात्र हेरेर हुँदैन। पहिला सुरुमा अट्र्याक्सन हुने भनेको यतिले हो क्या, यो राम्रो भएन भने चाहिँ त्यो मात्र राम्रो भएर पनि हुँदैन।
हो रहेछ यार,
सबै
त्यो रहेछ। त्यही भएर म छिटै धेरै पैसा कमाएर फेस सर्जरी गर्न खोजिरहेको छु होइन।
तिमी त्यत्तिकै राम्री छौ नि,
Thank you. आफ्नो साथीले त राम्रो भनिहाल्छ नि।
केही गर्नै पर्दैन।
ओके रश्मि, सो राम्रोसँग ट्याटु होइन, हामी फेरि भिडियोको अन्तिममा भेट्छौँ है त। Okay, thank you.
By.
र अब आउने प्लानिङहरू के छ तिम्रो? नेपालमै बस्यौ भने के के गर्छु प्रोजेक्टहरू?
अब सरप्राइज छ त्यो पनि एकदमै, हरेक कुरा सरप्राइज छ मेरो।
यही रश्मिको सरप्राइजले पनि मलाई मार्नै लागिसक्यो। सो बिहे चाहिँ हामी छिटै खान्छौँ होइन त?
त्यो पनि सरप्राइजमा राखौँ भनेको, तर त्यो पनि सरप्राइजमा राखौँ भनेको, तर अलिकति निस्क्यो नि त। एकदमै।
ओके, अरू थाहा छैन। हामी चाहिँ रश्मिको बिहेमा कस्तो अहिलेदेखि सोच्न थालेँ कस्तो ड्रेस लाऊँ होला भनेर।
मेरो बिहे खानै पाउँदैन भनिरहेको छु त झन्, हामी बुढाबुढी मात्रै बिहे गर्ने।
कस्तो लोभिन रहेछ कि त्यत्रो पैसा कमाइरहेछ, बुढाबुढी मात्रै म गर्ने रे। ल त्यही गर, म गर, तिमीलाई बधाई छ, तिम्रो बुढालाई धेरै माया दिनु। हाम्रो भिनाजुलाई भेट्न पाइँदैन होला यहाँदेखि दर्शन। अब त्यही नै हो, फेरि शुभकामना तिमीलाई बिहेको लागि।
Thank you.
तिम्रो दाम्पत्य जीवन राम्रो होस्, अहिले जस्तो सुन्दर लाइफ छ बिहेपछि पनि यस्तै होस्, परिवर्तन देख्न नपरोस्, व्यवहारहरू परिवर्तन, समय परिवर्तन भए पनि मान्छे यस्तै होस् र हरेक कुरामा रोकटोक नहोस् तिमीलाई, त्यही नै मेरो शुभकामना।
हुँदैन,
हुँदैन
त्यस्तो मान्छे कहाँ छान्छ त रश्मि तामाङले।
ए हो, एकदमै मजाको हुनुहुन्छ।
एकदम मस्त।
ए ओके, भनेपछि म रश्मिको सङ्गत गरेर त्यस्तै त्यस्तै केटा खोज्नु पर्ला जस्तो। ओके रश्मि, thank you भोलिदेखिमा।
Okay, bye.
Bye.